आजको विषय भनेको सबैलाई नै थाहा छ, तर हामी हाम्रो जुन यतिखेर बीपी कोइराला अस्पतालमा तपाईँको चाहिँ बिमा गर्ने यति मात्रै हामी छैनौँ होला। सबैले ध्यान आकर्षण गरेर चाहिँ तपाईँ चाहिँ हाम्रो जुन बिमा कटौती छ त्यो कटौतीलाई हामीलाई ध्यान दिएर चाहिँ हामी यो ठाउँमा आउनुपर्ने हुन्छ। सबैलाई नै मैले जानकारी योभन्दा अगाडि पनि गरेको थिएँ, हिजो त्यही माइकिङ पनि गरेको थियो, कसैले सुन्नु पनि भयो होला, तर पानीले गर्दा आउनु पनि भ्याउनु पनि भएन होला। तर तपाईँहरूको आवश्यक यहाँ बिल्कुल छ, हाम्रो आवश्यक बिल्कुल छ, किनकि हाम्रो राज्य सत्ताले चाहिँ तपाईँको चाहिँ हाम्रो धरानलाई र हाम्रो प्रदेशले हाम्रो धरानलाई कान्छियामा अथवा सौतेनीको व्यवहार गरिरहेछ। किनभनेदेखि तपाईँ चाहिँ हामीलाई पानीको लागि पनि तपाईँको चाहिँ हामीलाई बजेट नछुटाउने र आज जुन बिमाको लागि पनि तपाईँ चाहिँ हाम्रो धरानवासीको जनताको लागि चाहिँ तपाईँको चाहिँ हामी इटरी जानुपर्ने अथवा इनोरा जानुपर्ने अथवा चतरा जानुपर्ने, त्यहाँदेखि रेफर गरेपछि मात्रै हामी धरान बीपी कोइराला हस्पिटलमा चाहिँ आउनुपर्ने। त्यो हामी गर्न सकिन्छ त? सकिँदैन नि त। त्यो भएकोले गर्दा के हामी धरानको जनता चाहिँ तपाईँ चाहिँ एउटा छुट्टै खालको नेपालको हामी अर्कै देशको त होइन होला कि चाहिँ हाम्रो धरानलाई छुट्टै देश दियोस्, हामी राज्य गर्छौँ। राज्य गर्ने क्षमता पनि छ होला, हामीसँग चलाउन सक्छौँ होला, बिना भ्रष्टाचार हामी चलाउन सक्छौँ। दिनुहुन्छ भनेदेखि होइन भनेदेखि चाहिँ तपाईँ चाहिँ हामी धराने जनतालाई पनि तपाईँको चाहिँ नेपाली जनता नेपाली नागरिक हो भन्ने तपाईँहरूले बनाउनु पर्यो। जस्तो कि आज हाम्रो धरानमा जुन बिमा कटौती गर्नुहुँदैछ, आज बिमा कटौती गर्नुहुँदैछ, भोलि तपाईँहरूले 15 अर्ब अथवा 15 खर्ब चाहिँ तपाईँहरूले तपाईँको चाहिँ भ्रष्टाचार गर्नुको लागि तपाईँ चाहिँ कमिसन पाउनु भनेदेखि यो हस्पिटल पनि सार्नुहुन्छ। तपाईँहरूको नियत त्यो भनेदेखि हामी सबै जनता चाहिँ चेतनामा आउनुपर्ने हुन्छ। हामी सचेत जनताहरू चाहिँ सचेत जनता हामी किन भएको छैनौँ आज? किन चाहिँ हामी जहिले पनि हामी त्यो भ्रष्टाचार दलाल नेताहरूको पछाडि मात्रै परिरहेको छौँ? किनकि म प्रदेश सरकार केन्द्र सरकारलाई भन्न चाहन्छु, हामी स्थानीय सरकारलाई म भन्न चाहन्न, स्थानीय सरकारको मातहतमा छैन बीपी कोइराला हस्पिटल। त्यसो हुनाले राज्यले तपाईँ चाहिँ यो बीपी कोइराला हस्पिटललाई तपाईँ चाहिँ न त तपाईँ चाहिँ मेन्टेनेन्स गरेको छ, न त तपाईँ चाहिँ कुनै एउटा बिरामीलाई कुदाउने व्हिल चेयर धरी तपाईँ चाहिँ तिनवटा व्हिलले कुदाउनुपर्छ। हामीले त्यो जुन व्हिल चेयर छ त्यसमा चाहिँ तपाईँ चाहिँ जो बिरामीलाई चाहिँ इमर्जेन्सीमा कुदाउनु पर्ने, एकपट्टिबाट उठाएर तपाईँ चाहिँ एउटा टायर छैन, तिनवटा मात्रै छ भनेदेखि तपाईँ चाहिँ आजभन्दा 10 वर्ष अगाडि 15 वर्ष अगाडि हामीले देखेको तपाईँ चाहिँ इमर्जेन्सीको टोइलेट देखिराख्नु भएको होला। त्यो बाथरुममा तपाईँ चाहिँ न त चुकुल्ने छ भित्रबाट, न त तपाईँको चाहिँ त्यो व्यवस्थित छ। एउटा हस्पिटल जस्तो संवेदनशील स्थानमा तपाईँ चाहिँ त्यो खालको हाम्रो सरकारले चाहिँ तपाईँ चाहिँ हेरफेर गर्छ भनेदेखि तपाईँ चाहिँ हामी जनतालाई चाहिँ के हेरेको छ होला त? हिजोको दिनमा तपाईँको चाहिँ केन्द्र सरकार र तपाईँ चाहिँ प्रदेश सरकारले भोट माग्ने बेला चाहिँ तपाईँहरूको सेवा सुविधा तपाईँहरूलाई हामी विकास गर्दैछौँ भन्ने, तर आज तपाईँ चाहिँ परेको बेला एक शब्द नबोल्ने, भोलि तपाईँहरूले तपाईँ चाहिँ के एजेन्डा लिएर चाहिँ तपाईँको चाहिँ चुनावमा भोट माग्न आउनुहुन्छ? केन्द्र सरकार र तपाईँ चाहिँ प्रदेश सरकारलाई म भन्न चाहन्छु, हिजोको दिनमा तपाईँहरूलाई हामीले जिताएर त्यो ठाउँमा पुग्नुभएको, त्यो त्यस्तो चेयरमा त तपाईँको चाहिँ हामी पनि बस्न सकिन्छ नि त। निस्वार्थ भावनाको मान्छे त्यो चेयरमा पुर्याउनलाई तपाईँहरूको एकदमै चलखेल हुन्छ। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ आज बीपी कोइरालामा तपाईँको चाहिँ जुन स्थिति भइरहेको छ यतिखेर पर्ने मान्छेलाई थाहा छ। आज तपाईँ चाहिँ इमर्जेन्सीमा लगेर जाँदै गर्दा चाहिँ बिमाले केही सहयोग हुन्छ भनेर चाहिँ हामीलाई गरिब बनाउनु भएको छ तपाईँहरूले। त्यसो हुनाले तपाईँ चाहिँ आज इमर्जेन्सीमा पुग्नेहरूले पर्सिदेखि तपाईँहरूको बिमा कटिन्छ, तपाईँहरूले चाहिँ फुल पेमेन्ट गर्नुपर्छ भन्दा त्यो बिरामीहरूको र त त्यो गार्जियनको मनमा के बितिराखेको होला? तपाईँहरूले पो भ्रष्टाचार गरेर तपाईँ चाहिँ सम्पन्न भएर चाहिँ तपाईँ चाहिँ आफ्नो नाति पनातिलाई सबैलाई पुर्याउनु भएको छ, तर हामी जनतालाई त गरिब बनाउनु भएको छ नि त। त्यो बिमा के को लागि गरेको हामीले? कमसेकम हामी एउटा गरिब भएको कारणले चाहिँ तपाईँ चाहिँ बिमा गरियो भने चाहिँ भोलि गएर हाम्रो समस्याहरू आउँदाखेरि केही हामीलाई सहयोग हुन्छ भनेर त्यो बिमा गरेको होइन र? आज तपाईँले त्यो बिमालाई पनि तपाईँ चाहिँ भ्रष्टाचार गरेर चाहिँ तपाईँ चाहिँ एउटा राजनीतिमा तपाईँले सम्मिलित गरिराख्नु भएको छ। त्यसो हुनाले आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू र नेपालभरिको तपाईँ चाहिँ जनताहरू यस्तो कुरोमा चाहिँ हामीले खबरदारी गर्नुपर्छ। जनताभन्दा माथि कोही छैन, जनताभन्दा माथि कोही नभएको कारणले गर्दाखेरि हामी जनताले बुझ्नु पर्यो। हामी जनताले बुझेन भनेदेखि भोलि पनि तपाईँ चाहिँ यस्तै हुन्छ, पर्सि पनि यस्तै हुन्छ, आउने पुस्ताले झन् के भोग्नु पर्ला। त्यसो हुनाले हामीले आजदेखि नै यस्तो कुराहरूलाई चाहिँ खबरदारी गर्यो भनेदेखि कमसेकम हामी जनता सचेत भएर बोल्यो भनेदेखि भोलि आउने पिँढीहरूलाई त कमसेकम केही राहत त हुन्छ नि त। त्यसो हुनाले तपाईँ चाहिँ हामी एकदमै घरभित्र बसेर मात्रै हामीले भिडियो मात्रै हेरेर हामीले साथ नदिउँ, नैतिक सपोर्टले मात्रै हुनेवाला होइन। यो बीपी कोइरालाको जुन बिमा कटौतीको सबैजना तपाईँ चाहिँ आन्दोलनमा उत्रिनुपर्छ। भोलि गएर तपाईँ चाहिँ सबै डाक्टरहरूलाई हामीले किनभने चेतावनी दिनुपर्छ कि हाम्रो बिमारी आएकोलाई चाहिँ तपाईँले इलाज गर्दै गर्ने हो, हामी सरकार र तपाईँ चाहिँ जसले तपाईँ चाहिँ बिमा कटौती गर्छ त्योसँग हामी लड्दै गर्छौँ भनेर हामीले भर्सक आफ्नो ज्यानलाई नै दिने खालको हामीले चाहिँ यो लडाइँ गर्नुपर्छ। आज हामीले छोडिदियो भनेदेखि भोलि गएर तपाईँ चाहिँ यो बिमा कटौती कटिसकेपछि केही गर्नु सकिँदैन, राज्य सत्ताले तपाईँ चाहिँ केही गर्नु सक्दैन। त्यो भएको जनताको एकदमै म्याच्योरिटी एकता चाहिन्छ। त्यसो हुनाले तपाईँको चाहिँ यो जबसम्म तपाईँ चाहिँ आफ्नो निर्णयलाई फिर्ता लिँदैन तबसम्म तपाईँ चाहिँ हाम्रो आन्दोलन जारी नै हुनेछ। तबसम्म हामी यसरी नै हाम्रो स्वतन्त्र नागरिक लगायत तपाईँ चाहिँ सचेत नागरिकहरू जति पनि हामी छौँ नेपाली जनताहरू सधैँ हाम्रो आवाज यसरी बुलन्द हुने नै छ। र यसरी नै हामी जबसम्म तपाईँहरूको आफ्नो निर्णयलाई फिर्ता लिनुहुन्न तबसम्म हाम्रो यसरी नै भानुचोकदेखि मात्रै नभएर तपाईँ चाहिँ अरू धराने जनताहरूको हाम्रो विरोध हुने नै छ, हाम्रो आन्दोलन जारी नै हुनेछ भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
तपाईँलाई अलिकति म बिमाको बारेमा भन्छु। इन्सुरेन्स भनेको दुई प्रकारको हुन्छ, एउटा लाइफ इन्सुरेन्स र अर्को non life insurance. Non life इन्सुरेन्समा हामी गाडी घोडा घर आदि इत्यादि कृषिहरूको सामानहरूको लागि चाहिँ इन्सुरेन्स गर्दाखेरि इयरली एमाउन्ट अफ प्रिमियम तिर्छौँ। त्यो प्रिमियम तिरे बापत एक वर्षभित्रमा केही क्षति भयो भने त्यसको क्षतिपूर्ति इन्सुरेन्स कम्पनीले दिन्छ, तर क्षति भएन भने एक वर्षको तिरेको इन्सुरेन्स प्रिमियम चाहिँ ल्याप्स भएर जान्छ। र अर्को लाइफ इन्सुरेन्स प्रिमियम भनेको चाहिँ जीवनकालभरिमा केही दुर्घटना भए पनि नभए पनि, भएमा रिस्क बियर गर्ने, नभएमा आफ्नो म्याचुरिटी पिरियड टाइम पिरियड सकेपछि त्यसको ब्याजसहित फिर्ता हुने चलन छ। तीमाथि हामीले गरेको जुन यो स्वास्थ्य बिमा हेल्थ इन्सुरेन्स छ, हामी त गाडी घोडा मानिस त गाडी घोडा भन्दा पनि सस्तो भएका छौँ। तपाईँले बुझ्नु भएको छ कि छैन? इन्सुरेन्स प्रिमियम तिरेपछि त्यसको रिस्क कभर गर्नै पर्छ। तीमाथि अति संवेदनशील इन्सुरेन्स भनेको हेल्थ इन्सुरेन्स हो। त्यसमा कुनै पनि रोकावट बिना कुनै पनि सेवा सुविधा दिने अस्पतालहरूले जुनसुकै ठाउँमा पनि दिनुपर्ने हो, तर हामीलाई सीमित केही सरकारी अस्पतालमा मात्रै तोकिएको छ। र हाम्रो धरानको हकमा बीपीकेआइएसएस जस्तो ठुलो एसियाकै नम्बरमा पर्ने हस्पिटल बाहेक अर्को नभएको कारणले गर्दा हामीले प्राइमरी इन्सुरेन्सको सुविधा यहीँबाट पाउनुपर्ने हो। तर हामीलाई यस्तो लादिएको छ कि एउटा प्राइमरी इन्सुरेन्सको सिफारिस लिनको लागि हामीले सानो अस्पताल जानुपर्ने बाध्य बनाइएको छ। यस अर्थमा हामीले यो विरोध र्याली गरिरहेका छौँ। र म यो तपाईँहरूलाई कुरा के स्पष्ट गराउन चाहँदैछु भने हेल्थ इन्सुरेन्स जुन हामीले 2500 3500 रुपियाँ वर्षको तिरेको छौँ, एक वर्षभित्रमा हामीले ट्रिटमेन्ट गरेनौँ भने त्यो ल्याप्स भएर जान्छ। त्यही कारणले गर्दा हाम्रो लाइफलाई पनि गाडी घोडासँग तुलना गरेर सरकारले बेचिरहेको छ। यो हामीले बुझ्नुपर्ने हुन्छ। हुनुपर्ने सरकारले सुविधा हो भने केही पनि उपचार खर्च भएन भने त्यो पैसा त जति पैसा जम्मा भएको छ त्यो ब्याजसहित जनतालाई फिर्ता गर्नुपर्ने हुनुपर्ने हो। तर तीमाथि पनि इन्सुरेन्स सुविधा पनि नदिएर नजिकको अस्पतालमा हामीलाई हेल्थ इन्सुरेन्सको सुविधा पनि नदिएर चाहिँ वञ्चित बनाएको कुरामा मेरो पनि पूर्ण विरोध छ। र यो तुरुन्तै भोलिदेखि आज आषाढ 32 जुन हाम्रो यो आर्थिक वर्षको बन्द हुने दिन पनि हो, भोलिदेखि हामी 82-83 को नयाँ बजेटमा जाँदैछौँ र अविलम्ब भोलिदेखि नै यो इन्सुरेन्स सुविधा यही अस्पतालबाट बीपीकेआइएसएसबाट सुविधा पाउन सकौँ भन्ने कुरा माग राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हाम्रो सरकारले के भन्न खोजिरहेको छ, के गर्न खोजिरहेको छ, त्यो सम्पूर्णले देखि नै हाल्नु भएको छ। अहिलेको हाम्रो नेपालमा देशमा त भयो भयो, अझै हस्पिटलमा पनि सरकारकै राजनीति चल्नुपर्ने हो। फरक पार्टी फरक झन्डा, देश बेची खाउँ के चाहियो यो भन्दा। फरक पार्टी फरक झन्डा, देश बेची खाउँ के चाहियो यो भन्दा। हाम्रो सरकार, हाम्रो देशको नियम कानुन यस्तो छ, विडम्बना। धरानको सबैभन्दा मुटु, भानुचोक पछाडिको अर्को मुटु भनेर जुन बीपी कोइराला हस्पिटललाई हामीले मानिन्छ नि, त्यहाँनिर धराने जनता मात्र होइन, धराने जनता मात्र होइन, नजिक रहेको हरेक ठाउँ ठाउँ भोजपुर जिल्ला, धनकुटा जिल्ला लगायत अन्य जिल्लाहरूका मानिसहरू पनि उपचारका लागि हाम्रो धरानमा आउनुहुन्छ। विडम्बना। सरकारले आज आएर हस्पिटलमा पनि राजनीति चलाइरहेको छ। यो तपाईँहरू हामी सबैले बुझ्नुपर्ने कुरा हो। सरकारले आज आएर हामी जस्ता निमुखा गरिबीको जीवनमा जुन सुरक्षा दिइरहेको छ त्यो सुरक्षा खोज्न गइरहेको छ सरकारले। विडम्बना यो तपाईँ हामी सबैले बुझ्नुपर्छ, किनकि हामी जति चुप लाग्यो त्यति त्यति हामीले पाउनुपर्ने न्याय हक अधिकार किन खोसिन्छ? अहिलेसम्म हामीले जुन सुरक्षा अलिअलि पाइरहेका थियौँ त्यो सुरक्षा किन खोजिरहेका छौँ राज्य? म तपाईँहरू सम्पूर्णको अगाडि भन्न चाहन्छु कि हामीले हाम्रो सुरक्षा हक अधिकार आफ्नो लागि मात्र होइन, सम्पूर्णको लागि बोल्नुपर्छ। हामी भनेको स्वतन्त्र भएर अगाडि बढ्नुपर्ने व्यक्ति हो। आज हामी चुप बस्यौँ भने, आजको दिन मात्र हामी चुप बस्यौँ भने भोलि त्यो निर्णय साबित हुनेछ कि बिमाबाट सुरक्षा पाउन चाहिँ कटौती हुनेछ, जनताकोले अहिले पाउने सुरक्षा पनि खोसिनेछ, सरकारले लानेछ। तपाईँहरूलाई थाहा छँदैछ हाम्रो देशमा नेता कोही ठुला मान्छे बिरामी होस्, उहाँहरू यहाँ धरानमा आउनुहुन्न, उपचारको लागि धरानमा आउनुहुन्न। उहाँहरूलाई उपचार गर्ने बाहिर देशमा ठुल्ठुलो हस्पिटलहरू छ, जहाँ अब गरिबी निमुखाले उपचार गरेर उनीहरूले पाउनुपर्ने सुरक्षा खोसेर सरकारले के पाउँछ? अब त हुँदा हुँदै राजनीति गरेर, देशमा राजनीति गरेर पेट भर्न नसकेर जनताले पाउँदै गरेको सुरक्षा खोसेर उनीहरूले पेट पाल्न खोजिरहेको छ। तपाईँहरूले बुझ्नुपर्छ यो कुरा। होइन भने विडम्बना यो हो कि सरकारले किन जुन सुरक्षा दिएको थियो किन त्यो सुरक्षा खोज्न खोज्छ? तर हामीले आज पनि बुझेनौँ भने जनताले कहिले पनि बुझ्ने छैन। आफ्नो सुरक्षा गरेन भने कहिले पनि बुझ्ने छैन। हे भगवान, हे भगवान, हस्पिटल जस्तो सम्बन्ध ठाउँमा पनि किन राजनीतिको क्षेत्र? किन साधारण व्यक्ति निमुखाहरूले, जुन गरिबीहरूले चाहिँ हस्पिटलमा गएर उपचार गर्न खोजिरहेका हुन्छन्, सबैजनासँग पैसाको बिटो हुन्छ भन्ने छैन। तपाईँहरूसँग पैसा छ, भ्रष्टाचार गरेको पैसा छ, जनतालाई रुवाएको पैसा छ, तपाईँहरू त्यो पैसामा खुसी हुनुहुन्छ भने त्यही पैसा जनताले दिएर किन त्यही पैसाको सुरक्षा तपाईँहरूले खोज्दै हुनुहुन्छ? के तपाईँहरू यतिसम्म पनि जनतालाई दुःख दिन चाहनुहुन्छ? त्यो जनताले भोट नदिएको भए त्यो भ्रष्टाचारीहरू अहिले त्यो कुर्सीमा घुम्ने कुर्सीमा हुँदैन थियो। तर किन जनताहरूले अब बुझिसकेका छन्, तपाईँहरूले यतिसम्म दुःख दिनुभयो कि आज आफ्नो न्याय हक अधिकारको लागि सामाजिक सञ्जालमा बोल्दा बोल्दै सडकमा उत्रिने बनाउनु भएको छ तपाईँहरूले। विडम्बना, आजको दिन तपाईँहरू धरानमा जति पनि हुनुहुन्छ यहाँ आएर बोल्न नसके पनि तपाईँहरूले आफ्नो सामाजिक सञ्जाल मार्फत लेख्नुपर्छ कि यो कुरा फिर्ता गर्नुपर्छ, यो निर्णय सही हुनु हुँदैन। विडम्बना, गरिब दुखीहरूले जुन सुरक्षा पाइरहेको छ त्यो सुरक्षा बरु अझै थपेर दे सरकार सक्छस् भने, सक्दैनस् भने खोसेर पनि नदेखा, खोसेर पनि नदेखा। किनकि यो ठाउँ भनेको आज भोलि मान्छेहरू अन्तिम अवस्थामा आउँदाखेरि बाटैमा कतिजनाको ज्यान जाने सम्भावना हुन्छ। एकजना विकासशील मान्छे उत्र्यो भनेर पाउँदा पाउँदैको सुविधा पनि तिमीहरूले खोज्ने कुनै पनि हक अधिकार छैन। जति भ्रष्टाचार गरेर कुर्सीमा घुम्यौ त्यो दिन सकिसक्यो सरकार। अब जनता त्यत्तिकै पनि बुझ्ने भइसके, जनता स्वतन्त्र भइसकिसके। कुनै पनि पैसा लोभ लालच मासु भात एक बोतल बियरमा अब अल्झिने छैनन्। आफ्नो न्याय हक अधिकारको लागि अब जनताले पक्कै पनि बोल्ने छन्। एक वचन, एक वचन, एउटा सानो आगोको झिल्काले सरकार आजको कुरा सुन्नु भएन भने एक झिल्का आगोले कति पोल्दो रहेछ बल्ल भोलिको दिन, भोलिको यही ठिक 2 बजेदेखि तपाईँहरूले देख्न सक्नुहुनेछ एउटा आगोको झिल्कोले कति पोल्दो रहेछ। अनि थाहा पाउनु हुनेछ कि मैले के गल्ती गरेँ। सरकार गल्ती मान्छेबाट हुने हो। अहिलेसम्म मान्छेले मान्छेलाई माफी दिन्छन्, तर यो जुन गल्ती गर्दै हुनुहुन्छ नि त्यसमा जनता जाग्नु पर्यो भने तपाईँहरूको त घुम्ने कुर्सी समेत रहँदैन, याद राख्नु होला तपाईँले। किन हामी जस्तो गरिबी निमुखाले जुन मान्छे चाहिँ बाउआमा बिना जुन मान्छेले चाहिँ सुरक्षा पाइरहेको छ त्यो सुरक्षा नपाउनु पर्ने। सुरक्षा पैसा पैसा हस्पिटलमा त पैसा नतिरोस् त, सन्चै मान्छे पनि त्यहाँनिर मरिरहेको देखिन्छ हामीले। विडम्बना।
अहिले मसँग पैसा नहोस्, मलाई जुन बिमाले सुरक्षा दिइरहेको छ, भोलि त्यो बिमा पनि गयो भने मेरो ज्यान जान्छ, किनकि मसँग त त्यत्रो धन सम्पत्ति छैन। मसँग मात्र हो र यहाँ कति मान्छेहरूसँग उहाँहरू जस्तो प्लेन चढेर बाहिर देशमा गएर उपचार गर्ने पैसा छैन। सरकार, यो कुरा तपाईँले बुझ्न जरुरी छ। हामीले तपाईँहरूलाई भोट के कारणले दियौँ थाहा छ? हाम्रो ठाउँमा विकास होस्, जनताको दुःख पीडा बुझ्नुहुन्छ भनेर हामीले भोट दिएका थियौँ। तर तपाईँले त जुन अहिले दिएको एउटा बिमाबाटको सुरक्षा पनि चाहिँ किन तपाईँहरूले खोसिराख्नु भएको छ? बीपी कोइराला हस्पिटल धरानको सान, धरानको सान हो, यो तपाईँले बुझ्न जरुरी छ। र यो सानलाई जुन व्यक्तिले खोजिरहेको छ त्यो राम्रो हुने छैन। आजको दिनको कुरा तपाईँहरूले सुन्न जरुरी छ, जरुरी छ। यो कुरा आज सुन्नै भएन र भोलिदेखि बिमा कटौती भयो भने नि धराने जनता मात्र होइन, अन्य ठाउँका व्यक्तिहरू पनि चाहिँ आन्दोलनमा योभन्दा चर्को तरिकाले उत्रिने छन् भन्दै म मुना विश्वकर्मा बोल्न केही गल्ती भएमा आफ्नै छोरी चेली सम्झेर माफी गरिदिनु हुन भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउँदै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
आज हामी यस बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको जुन स्वास्थ्य बिमामा एउटा अत्यन्तै गम्भीर निर्णय जुन धराने जनताको आशा भाव भरोसा र भावना विपरीत भोलि पारित हुन गइरहेको छ, यस विरोध सभामा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा सरकारले जुन स्वास्थ्य बिमा पोलिसी ल्याएको थियो त्यो पोलिसीलाई कार्यान्वयन गर्न सक्दैन थियो र दुई चार दिनको लागि खेलौना जस्तो मात्र थियो भने किन त्यो पोलिसी पारित भयो? किन त्यो पोलिसी नेपाली नागरिक सम्पूर्ण धरानेको लागि एउटा देखाउने बहाना मात्र बनाइयो? यो म प्रश्न गर्न चाहन्छु। आज बिमा कम्पनीले 70-75 करोडको भुक्तानी नदिएको कारणले बीपीले हामी स्वास्थ्य सेवा उपलब्ध गराउन असमर्थ छौँ भन्ने निर्णय जुन चाहिँ कुरा हामीमा राख्नुभयो, हामी जुन अस्तिको दिन ज्ञापन पत्र ध्यानाकर्षण पत्र बुझाउने क्रममा भनेपछि बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्दा पनि यहाँ आज सरकारको, नेपाल सरकारको चरम लापरवाही म देखिरहेको छु र आज धराने जनताले चुप लागेर बस्ने अवस्था म देख्दिनँ। केन्द्र सरकारले भनिदिनु पर्यो, यदि नेपाल अधिराज्यभरि धरान पर्दैन भने, धरानलाई कुनै पनि सेवा सुविधा उपलब्ध गराइँदैन भने हामी खुद धरानलाई बनाउनेछौँ। बीपी प्रतिष्ठान जुन छ घोपा क्याम्प भनेर चिनिन्छ, त्यो हाम्रो लागि स्वास्थ्य प्रतिष्ठान मात्र नभएर म यहाँ सबैजनालाई अवगत गराउन चाहन्छु, त्यो हाम्रो आशा भरोसा र ऐतिहासिक धरोहर हो। आज आएर धरानबाट प्रशासनिक निकायदेखि लिएर विभिन्न उद्योग धन्दा कल कारखाना किन छैन, एकचोटि सम्पूर्ण धरानेले गम्भीर भएर सोच्न म आग्रह गर्न चाहन्छु। आज आएर एक मात्र बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पनि बिमाको नाम लिएर बिस्तारै जुन चाहिँ स्थानान्तरण गर्ने शङ्का धरानेमा भएको छ, यो 100% जायज छ भनेर म भन्न चाहन्छु। बेलैमा सतर्क हुन पनि म आग्रह गर्न चाहन्छु। आज आएर बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्राथमिक अस्पताल नभएको खण्डमा त्यो एउटा कारण देखाइएको छ, तर हात्तीको देखाउने दाँत र खाने दाँत एउटा हुन्छ भने जस्तै आज जुन केन्द्र सरकारले यस्तो यो अति नै मूर्ख बनाउने चाहिँ धरानेलाई मूर्ख बनाउने काम भएको छ। चेतना होस्, धराने हिजोको धरान र धराने हिजोको धराने र धरान हिजोको धरान होइन। यो पनि म यस बेला मार्फत सरकारलाई भन्न चाहन्छु। हिजोको दिनमा जुन केन्द्रीकृत शासन प्रणालीलाई अन्त्य गरेर आज सङ्घीय गणतान्त्रिक मुलुकको चाहिँ नागरिक भन्ने कुन हैसियत राख्छौँ? आज हामीले आफ्नै क्षेत्रभित्र रहेको अस्पतालबाट स्वास्थ्य सेवा प्राप्त गर्न सक्दैनौँ भने सङ्घीयताको आभास कहाँ गर्नुहुन्छ? म धरानेलाई एकचोटि प्रश्न गर्न चाहन्छु। किनभने आज आएर हामीले सरकारले भन्छ भोलि हिजोको व्यवस्थालाई पतन गराएर आज यो व्यवस्थामा आउनुको लागि जनताको हित र भलाइको लागि, जनताको सेवा सुविधा जनताको घर दैलो माझ पुर्याइयोस् भन्नको लागि आज चाहिँ कुरा गर्छ भने आज धरानमै भएको बीपी अस्पताल किन स्थानीय सरकारको मातहतमा छैन, म यो प्रश्न गर्न चाहन्छु। र आज आएर धरानेले आफ्नो क्षेत्रभित्र रहेको अस्पतालबाट स्वास्थ्य सेवा प्राप्त गर्न सक्दैन र यो क्षेत्रबाट अन्त्य इटहरी लगायतका अन्य अस्पतालबाट चाहिँ रिफर लेटर ल्याएर रिफर सेन्टरको रूपमा चाहिँ आज बीपीलाई राखिँदैछ भने हामीले सङ्घीयताको आभास कहाँ गर्ने भनेर एकचोटि म प्रश्न गर्न चाहन्छु सरकारलाई। त्यसैले हिजोको दिनको धरान र हिजोको दिनको धराने भनेर नसोच्नुहोला। धराने सचेत भइसकेको छ, धराने जागिसकेको छ। तपाईलाई आज जुन यो भेला मार्फत जनमानस देखिरहनु भएको छ, यो जनमानस यतिमा मात्र नसोच्नुहोला। आज आएर जुन भोलि 1 गतेको निर्णय प्रति म खबरदारी गर्न चाहन्छु सरकारलाई। जुन भोलि 1 गतेको निर्णय बीपी सेन्टरलाई रिफर सेन्टरको रूपमा पारित गर्ने निर्णय हुन गइरहेको छ, यसमा गम्भीर भएर सरकारको ध्यान आकर्षण जाओस्। यो आज म मेरो मात्र आवाज होइन, म एउटा व्यक्ति हो, तर सम्पूर्ण धरानेको आवाज बोकेर म बोलिरहेको छु। यो पनि म हजुरहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, किनभने सबैजना आफ्नो कार्यव्यस्तताले, आफ्नो व्यापार व्यवसायको कारणले आज यस भेलामा उपस्थित हुन सकिराख्नु भएको छैन। त्यसैले उहाँको प्रतिनिधित्वको रूपमा स्वतन्त्र नागरिक समाज आज यो भेला मार्फत सरकारलाई चेतावनी दिन चाहन्छ, भोलिको निर्णयमा गम्भीर भएर फेरबदल गरियोस्, नत्र भने आजको जस्तो जुन शान्तिपूर्ण आन्दोलन भनिएको छ, म सरकारलाई भन्न चाहन्छु आन्दोलनको कुनै स्वरूप हुँदैन, आन्दोलनको कुनै स्वरूप हुँदैन। आज जे छ भोलिको दिनमा यो आन्दोलनमा केही तलमाथि भएको खण्डमा त्यसको जिम्मेवारी नेपाल सरकार र सम्बन्धित निकायले लिनुपर्छ। खबरदारी रहोस्। अनि यो पनि भन्न चाहन्छु, आज आएर यो सबैको पछाडिको कुरा निहाल्ने हो भने तपाईँ हामी सबै सचेत हुन जरुरी छ। किनभने आज धरानको मात्र विषय होइन, सम्पूर्ण नेपालीको विषय हो। आज सरकारले पुँजीवादी शासनको अन्त्य गरेर जुन सर्वहारा वर्गको लागि भनेर रात दिन हरेक चोक चोक गल्ली र सदनबाट चाहिँ भाषण गर्ने गरेको यो व्यवहारमा उतारेको देखियो त। आज पहुँचवाला र हुने खाने वर्गको लागि मात्र होइन, गरिब र दिनदुखी जो चाहिँ निम्न वर्गको लागि छ, समाजवादी हुनु पर्यो, जनतामुखी हुनु पर्यो सरकार, न कि पुँजीवादी। आज आएर जुन बिमाबाट स्वास्थ्य सेवा उपलब्ध सेवा प्राप्त गरिरहनु भएको छ निम्न वर्गको जुन नागरिकहरू हुनुहुन्छ, के भोलि गएर त्यो चाहिँ धरानको बीपी विज्ञान प्रतिष्ठानबाट चाहिँ सरेर इटहरीको हस्पिटलबाट रिफर लिएर आइसक्दा इमर्जेन्सी बिरामी चाहिँ बाटैमा मर्नु त यसको जिम्मेवारी कसले लिन्छ? भोलि गएर बिरामीको स्वास्थ्य स्थितिको खेलबाड सहित यहाँ आर्थिक स्थितिको पनि कुरा आउँछ। यता र उता गर्दाखेरि त्यसको आर्थिक बोझ र आर्थिक भार उठाउन सक्छ आम नागरिक सर्वसाधारणले? त्यो सरकारले सोच्ने कि नसोच्ने? सरकार भनेको जनतामुखी हुनु पर्यो, सरकार भनेको समाजवादी सोच राख्ने हुनु पर्यो, न कि पुँजीवादी। हिजोको दिनमा जुन मैले तपाईँहरूलाई अलिकति धेरै समय पनि लिइराखेको छु र पनि भन्नुपर्ने कुराहरू धेरै छन् होइन। अब आएर धराने सम्पूर्ण यो भेला मार्फत एउटै मात्र कुरालाई ध्यान दिनुहोस् भनेर म भन्न चाहन्छु। पार्टीगत हिसाबले र नेताहरूको कुराहरू सधैँ घुमाउरो हुन्छ, हेर्नुहोस् सधैँ घुमाउरो हुन्छ, जताबाट पनि तपाईँहरूलाई अल्झाइराख्ने हुन्छ। अबको युवाले यो नेपाल सरकारलाई मेरो चेतावनी छ र यो भेला मार्फत म भन्न चाहन्छु, अबको युवाले सडकदेखि सदनसम्म हल्लाउने अभ्यास गर्दैछ। खबरदार सरकार, खबरदार। किनभनेदेखि पार्टीगत हिसाबले लाग्नु भएको जो जो हुनुहुन्छ, मेरा आदरणीय दाजु भाइ दिदी बहिनी मित्रहरू हुनुहुन्छ, उहाँहरूले स्वतन्त्रलाई चान्चुने लिइरहनु भएको छ है। यो पनि जोड्न चाहे तपाईँहरूलाई म कुनै पनि विरोधी मेरो प्रतिक्रिया होइन, तर स्वतन्त्रलाई चान्चुने नसम्झिनु होला। हामी स्ट्रेट छौँ, हामी सिधा जान्छौँ, हामी दायाँ बायाँ देखिनौँ, हामी तपाईँहरू जस्तो घुमाउरो तरिकाले त्यो सर्टेन पोइन्टमा पुग्ने हाम्रो छैन, हामी स्ट्रेट जान्छौँ। त्यही भएर अबको युवा, अबको स्वतन्त्रले भोलिको देशमा चाहिँ परिवर्तन अवश्य ल्याउनेछ, यो लेखेर राख्नुहोस्। यही भेला मार्फत म तपाईँहरूलाई भन्न चाहन्छु। त्यसैले सम्पूर्ण धरान लगायत नेपाल अधिराज्य गरिरहनुभएका आम नेपाली नागरिकलाई म भन्न चाहन्छु एउटै मात्र शब्द, राइट पर्सन, राइट प्लेस अनि राइट टाइम। बुझ्नुहोस्, राइट पर्सन, राइट प्लेस अनि राइट टाइम। यो अवसर तपाईहरूको लागि सुनौलो अवसर छ, किनभने आज आएर हर्क साम्पाङ जस्तो व्यक्ति पाउनु चान्चुने कुरा होइन, धरानेले धरानेको सौभाग्यको कुरा हो। त्यही भएर यस्तो अवसर, यस्तो सिर्जना बारम्बार आउँदैन। हर्क साम्पाङ जस्तो राइट पर्सन, राइट टाइममा होइन, राइट प्लेसमा चाहिँ तपाईँहरूले पाउनु भएको छ र यसलाई जति सक्छ तपाईँहरूले सपोर्ट र साथका साथ अगाडि बढाउनुपर्छ र उहाँहरूसँगै हामी पनि होस्टेमा हैसियत दिएर अगाडि बढिरहेका छौँ, हामीलाई पनि साथ र सपोर्ट दिनुहोला भनेर पनि म भन्न चाहन्छु। किनभने हिजोको दिनमा तपाईँहरू हामीलाई थाहै छ, हाम्रो आदरणीय कुलमान घिसिङजीको जुन पदको पुनर्बहालीको निमित्त पनि यही भेला मार्फत हामीले आवाज उठाएको थियौँ होइन, त्यो पनि एकचोटि अवगत गराउन चाहन्छु। हिजोको दिनमा कुलमान घिसिङ जस्तो व्यक्ति पनि त यो नेपालमा रहेछ नि त, 18, 19, 20 घन्टासम्म लोड सेडिङ खेपिरहेको, नेपाललाई चाहिँ लोड सेडिङ मुक्त सहर बनाउने कुलमान घिसिङ जस्तो व्यक्ति रहेछ। तर ठाउँ दिनु पर्यो, त्यो ठाउँ कसले दिने? त्यो ठाउँ कसले दिने? त्यो ठाउँ तपाईँ हामीले दिने हो। अनि अवश्य परिवर्तन आउँछ। जबसम्म पार्टीकै झोला बोकेर हिँड्नुहुन्छ, जब 2-4 हजार पैसाको पछाडि लाग्नुहुन्छ, जब आफ्नो व्यक्तिगत स्वार्थको पछाडि लाग्नुहुन्छ भने देश कहिल्यै बन्ने छैन। यही भएर त्यो तपाईँहरूको चिया दोकानमा बसेर खोक र गफले चाहिँ अब देश बन्दैन भनेर नभन्नु होला। तपाईँहरूको आफ्नो ठाउँबाट आफ्नो हैसियत, आफ्नो पदको जिम्मेवारी निभाउनको लागि पनि म आग्रह गर्न चाहन्छु। यहाँ मैले मेरो अगाडि पत्रकार दाजुभाइहरू पनि देखिरहेको छु। तपाईँहरूको पदको मात्र तपाईँहरूले काम गर्ने होइन, पद अनुसार मात्र होइन, तपाईँहरूको पनि आफ्नो जिम्मेवारी छ, तपाईँहरूको आफ्नो दायित्व छ, देशप्रतिको, यो राष्ट्रप्रतिको पनि जिम्मेवारी तपाईँहरूले निभाउनुपर्छ, निभाइराख्नु पनि भएको छ। त्यसैले तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र आजको जुन यो भेला हाम्रो तेस्रो दिन रहेको छ, भोलि निर्णय के आउँछ त्यसअनुसार हाम्रो फेरि अगाडिको प्रोसेस जानेछ भनेर पनि यहाँ सम्पूर्णहरूलाई म जानकारी गराउन चाहन्छु। यति बोल्दै गर्दाखेरि पनि हिजोको दिनमा जुन अवस्था नेपाल सरकारबाट, यो सरकारबाट हामीले भोगेको छौँ, 19-19 दिनको हिरासत अझै पनि बिर्सिएको छैन। 19-19 दिनको हिरासत यही सडकबाट अन्यायको विरुद्ध आवाज उठाउँदाखेरि 19-19 दिन हिरासत बसेको। तर म सरकारलाई यही भेला, यही भूमिबाट म भन्न चाहन्छु, हिजोको पत्रकार दिवाकर भास्करजीको भनाइ यही मार्फत म भन्न चाहन्छु, उहाँकै भनाइ अनुसार अब छोरी पनि देशको लागि निस्किसकेको छ। भोलि गएर यो राज्यले कुनै प्रकारको दमन गरेर मलाई केही गर्छ भने पनि चिन्ता नगर्नु होला, खुलेर मेरो लागि अगाडि बढ्नु होला भनेर पनि म भन्न चाहन्छु। त्यसैले यो मेरो भनाइ अलिकति लामो भयो, सम्पूर्णलाई माफी पनि चाहन्छु र यहाँ उपस्थित भएर सुनिदिनु भएकोमा सम्पूर्ण धरान नगरवासी लगायत सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्दै म अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
विभिन्न सङ्घ संस्थाबाट आबद्ध दाजुभाइ दिदीबहिनी बुवा आमाहरूमा मेरो व्यक्तिगत तर्फबाट, स्वतन्त्र नागरिक समाजको तर्फबाट नमस्कार गर्न चाहन्छु। सेवा सेवारो प्रफुल्ल। यहाँ हामीले खासै बोलिराख्नुपर्ने जरुरी त थिएन, तर अहिले यो सरकारले तिमीहरू सडकमा आओ, घर घरमा नबस, औषधि उपचार पनि नगर, मर्ने मरिरह र सडकमा कुद्ने कुदिरह, सक्छौ भने तिमीहरू स्कुल कलेज पनि नजाऊ, बरु ढुङ्गे हिउँतिरै फर्काउँदैछन् र ती बेडमा, हस्पिटलको बेडमा सुतिरहेका, बिमारीले तडपिरहेका, रोइरहेका बिरामीहरूमाथि यति ठुलो अन्याय गरिरहेको र त्यहाँ पनि ती बिरामीहरूमाथि पनि यो राज्यले राजनीति गरेको हुनाले त्यसको विरुद्धमा यो स्वतन्त्र नागरिक समाज बाध्यता भएर यो भानु चोकमा आउनु परेको हो। नभएदेखि यहाँ धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई साम्पाङ आज उहाँको भिजनले धरानलाई धेरै अगाडि पुर्याइराखेको छ। तर पनि यो हस्पिटलहरू आज यो राज्यले जुन चाहिँ बिमाबाट सेवा सुविधा पाउँदै गरेको कटौती गर्नु भनेको यी बिरामीहरू मरेर जाउन् भन्नु हो। अझै त्यो बिमाले गर्न नसकेको उपचारहरू गरिब दुखीहरूलाई राज्यले बजेट विनियोजन गरेर सेवा सुविधा दिनुपर्नेमा, शिक्षा स्वास्थ्य जस्ता चिजहरू फ्री गराउनु पर्नेमा यहाँनिर बन्देज गराइरहेको छ। अब यो राज्यले सुन्न सकेन, सुनवाई भएन र यहाँ सञ्चारकर्मीज्यूहरूको माध्यमबाट, सञ्चार माध्यमबाट पनि यो राज्यको कान खोलिएन भनेदेखि यो स्वतन्त्र नागरिक समाजले ती संसद भवनमा बसेका ती नालायकीहरूलाई चाहिँ ताला लगाउनको लागि अगाडि बढ्नुपर्छ र ताला बोकेर त्यो संसद भवनमा पुग्ने हिम्मत स्वतन्त्र नागरिक समाजले राख्नुपर्छ भन्दै मेरो दुई शब्द यिनी अन्त्य गरे। हवस्, धन्यवाद, नमस्ते।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो इनर्जेटिक युवा अरविन्द भाइलाई, उपस्थित सम्पूर्ण आमुबा तथा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत हाम्रो पत्रकार साथीहरूलाई म प्रसाद राईको तर्फबाट हार्दिक सलाम गर्न चाहन्छु। र म जहिले पनि भाषण चाहिँ ज्यादा गर्दिनँ, भाषण गरेँ भने तपाईँ सबै नै यहाँबाट गइसक्छ, म भानुभक्तलाई मात्रै भाषण दिन पनि सक्छु होइन, घन्टौँ 2 घन्टा नै हामी भाषण गर्न सक्छौँ, तर हामी काम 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 मात्रै गर्छौँ। त्यो भएर म दुई तिनवटा पोइन्ट, इफेक्टिभ पोइन्ट र मेन पोइन्ट मात्रै जोडेर म जान चाहन्छु। र आज हामीले यो शान्तिपूर्ण विरोध कार्यक्रम चलाएको आज 3 डेज भइसक्यो। डे 1मा हामीले ज्ञापन पत्र बुझाएका छौँ, खबरदारी पत्र भनौँ, र हिजो हामीले हस्ताक्षर सङ्कलन प्लस यो हाम्रो र्याली भन्दा पनि यहाँनिर कोण सभाबाट भानुचोकबाट हामीले खबरदारीको कार्यक्रम राखेका थियौँ। र अब आजको अन्तिम डे, लास्ट डे छ यो। अब केही घन्टा रह्यो होला सायद तपाईँहरूको निर्णय, सरकार, बीपी कोइराला प्रतिष्ठान र हाम्रो स्वास्थ्य बिमा कार्यालय चाहिँ हाम्रो यो इनहरामा अवस्थित छ। तपाईँहरू अहिले सायद मिटिङ गरिराख्नु भएको होला होइन। हाम्रो 3 दिन भयो हाम्रो र्याली विरोधलाई तपाईँले निहालिराख्नु भयो होला, भइरहेको होला मिडिया मार्फत, र तपाईँलाई ज्यादा टाइम पनि छैन। र यो भन्न चाहन्छु कि बीपी कोइराला विज्ञान प्रतिष्ठानमा हामीले ज्ञापन पत्र लिएर आएका थियौँ 3 दिन पहिला। यदि भोलिको दिन तपाईँको निर्णय सही रह्यो, हाम्रो मागलाई सम्बोधन गर्नुभयो भने पक्कै पनि हामी स्वतन्त्र नागरिक समाज लगायत धरानवासी तपाईँहरूलाई धन्यवाद पत्र र यो ब्यानर चेन्ज भएर सेतो ब्यानरमा तपाईँहरूलाई हार्दिक बधाई दिन पक्कै पनि तपाईँको हाम्रो विज्ञान धरान बीपी कोइरालामा आउनेछु भन्न पनि चाहन्छु। र फ्याक्ट कुरा अब हाम्रो बीपी कोइराला विज्ञान प्रतिष्ठानले चाहिँ 5-5 वर्षको लागि चाहिँ एग्रिमेन्ट हुँदो रहेछ स्वास्थ्य बिमासँग। र अब भोलि सकिन्छ। तपाईँहरूले स्वास्थ्य बिमा कार्यालयले पनि हेरिराख्नु भएको होला, त्यो बीपी कोइरालाको समस्या, धरानको समस्या तपाईँले हेरिराख्नु भयो होला। पक्कै पनि तपाईँले पनि सही निर्णय गर्नु भएन भने हामी यो धराने जनता लगायत हामी तमाम नेपाली फेरि तपाईँको कार्यालय पनि आउनेछौँ। यो तपाईँलाई म यो धरानको मुटु भानुचोकबाट यो तपाईँलाई म चेतावनी दिन चाहन्छु। र म ज्यादा बोल्न चाहन्न, फेरि पनि भने यो हाम्रो शान्तिपूर्ण र्याली हो, यो र्यालीले केही रूप लिँदै जान्छ र तपाईँ depend on you, BP Koirala प्रतिष्ठान, नेपाल सरकार र स्वास्थ्य बिमा नै तपाईँहरू यसको जिम्मेवारी हुनुहुन्छ। तसर्थ तपाईँले यसलाई चाहिँ अनाथा नलिई, खेलाका नलिई तपाईँले पक्कै पनि जनताको निर्णयलाई तपाईँहरूले सम्बोधन गर्नुहुनेछ भन्ने म आशा राख्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय धरान, जय श्रमदान बहिनी।
धन्यवाद आजको कार्यक्रमका उद्घोषकज्यू। मलाई बोल्नु त मन लाग्छ, तर मेयर साहबले एउटा गीत लेख्नु भएको छ, कुरा मिलेन पारा मिलेन जेठा भन्थ्यो। त्यो जस्तो साँच्चै नै भनौँ भनेदेखि यो धरान भुपूहरूले स्थापित गरेपछि त्यो देख्नु सकेन क्या, स्थापित गरेको त्यो स्थापित गरेको देख्नु सकेन। त्यहाँदेखि हङकङ आइडी खोलाइदियो, त्यतै भगाइदियो। हामीले 60-40ले बनायौँ यो धरानको बाटोहरू, त्यो पनि देख्नु सकेन। 60ले बन्दो रहेछ, 40 त त्यति नाम रहेछ। हामीले बाटो दियौँ, आफ्नो जग्गा काटेर बाटो दियौँ, तर अहिलेसम्म त्यसको के अरे सरकारले लगतकट्टा पनि गरिदिएका छैनन्। अहिलेसम्म हामी त्यो बाटोको पैसा पनि तिरिरहेका छौँ, उहाँहरू खुसी भएर खाइरहेका छन्। त्यो मात्रै नभएर हामी अहिले हस्पिटल थियो हाम्रो यो धरानमा, सरकारी अस्पताल, यो पनि लगिदियो। अदालत शाखा थियो, यो पनि लगिदियो। नागरिकताको सरी यो के भन्छ ड्राइभर लाइसेन्सहरू थियो, यो पनि लगिदियो। त्यसले गर्दा आदरणीय आज यो समयमा म उभिएको छु। म भुइँसरी नमस्ते गरौँ भनेको त यो भुइँले त यो भुइँसरी त नसुन्ने खालको व्यक्ति बसेको हुनाले मैले भुइँसरी नमस्ते गर्नु नगरेको है। जहाँ सुन्छ बुलन्द हुन्छ त्यहाँ म भुइँसरी गर्छु, जहाँ हुँदैन त्यहाँ म भुइँसरी गरेर के गर्नु। यो बीपी मेमोरियल हुनुभन्दा पहिले हाम्रो ब्रिटिस आर्मीको हस्पिटल थियो। बिरामीभित्र पस्ने साथ रुङ्वाहरू कोही पनि बस्नु पर्दैन थियो, निकालेर भरे क्याम्पको गेटमा अगाडि लगिदिन्थ्यो। त्यति राम्रो सुविधा थियो। तर आज बीपी मेमोरियल भन्ने नाम गरेको संस्था हो र यो त धरानलाई जिम्मा दिनुपर्ने होइन। त्यो बनाइसकेपछि हामीले हेर्नुहोस् त, पार्क बनाएर सबै नगरपालिकालाई जिम्मा दिएको हो कि होइन त? जहाँ जे बनाउँछौँ नगरपालिकालाई दिएको छौँ, जे पनि बनाउँछौँ नगरपालिकालाई दिएको छौँ। तर बीपी मेमोरियल बनाएको खै त? भुपुले पहिले यो ब्रिटिसले बनाइदिएको हस्पिटल के अरे डेपुटी स्कुल पनि लास्टमा भुपुलाई नै समर्पित गरेर गए। भनेपछि यो हस्पिटल त हामीलाई अहिलेसम्म हस्तान्तर गरेको छैन भने कसरी हुन्छ त यो हस्पिटल? यो हस्पिटल होइन, यो चाहिँ एउटा नाम हस्पिटल, तर त्यहाँभित्र चाहिँ यस्तै खालको कालो धन्दामा सेतो अक्षर लेखेको मात्र हो। त्यो मात्र नभएर यहाँ सुन्नुहोस् अब कथा के हो भनेदेखि चाहिँ हामीलाई तपाईँलाई थाहा छ, स्वतन्त्र नागरिक जतिको टेक्निकल भएको मान्छे, हामी जतिको जान्ने बुझ्ने मान्छे रहेछ नि त। यदि हामी जति जान्ने बुझ्ने भएदेखि कोखा खोलाको पानी उहिले ल्याउँथे नि त, उनीहरूले उहिले ल्याउँथे नि त, तर उनीहरूले ल्याउनु सकेन। त्यो कोराधरीले पनि तैँले ल्याउनु सक्दैनस् भनेर मलाई च्यालेन्ज दिएको थियो। तर वीरहरूको वीर गोर्खाले हेर, हामी सेफ्टी बेल्ट नलाइकन पनि तानेर ल्याउँछौँ भन्दा ऊ छक्कै पर्यो। नभन्दै हामीले 42 किलोमिटरको पानी 97 दिनको दिनमा राति 12 बजेर 3 मिनट 33 सेकेन्ड 32 सेकेन्डमा चाहिँ पानी हामीले झारेको हो कि होइन? तर यो हो नि, अहिले जे भए पनि घरमा यसो गिलास खानु, कति मान्छेलाई त कति 24 घन्टा माथि टपबाट पनि पानी झरिरहेछ। पहिले पहिले यस्तो भएको छैन। हो, हामीले गऱ्यौँ, अब के गर्ने त भन्दाखेरि उहाँहरूको रणनीति, अह हामी त विपक्षको मान्छेहरू त साह्रो पाठाउँछौँ भन्थे, तर हामीभन्दा पनि स्वतन्त्र त धन पाठाएर चाहिँ धन पाठो भयो भनेपछि हाम्रो खुट्टा काट्नेदेखि ल्याएर मेरो सबको खुट्टा काट्नेदेखि ल्याएर हरेक अरू दुःखहरू हामीलाई दिइरहेको छ। त्यसले गर्दा आदरणीय म जति पनि अघि नै बीपी मेमोरियलको विषयमा, हस्पिटलको विषयमा भनिसक्नु भएको छ, म धेरै कुरा गर्दिनँ। अब समय पनि थोरै छ, अब हामी यो के अरे रेलीमा हिँड्ने होला। त्यसले गर्दाखेरि मेरो शब्द म धेरै बोल्दिनँ, आउँछ मेयर साहबले भने जस्तो बोल्न आउँछ, तर के गर्नु बाध्यता छ, एक दिन आउला हाम्रो पनि पालो। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यही मात्रै म एउटा सूचना दिन्छु, प्लिज चेतना खोलौँ, अब लुकेर नबसौँ, धराने जनता जाग्नुपर्छ। हाम्रो कर्तव्य के हो, हामी कसरी जिउनुपर्छ। एउटा कुरो मेयरले भन्नुभएको छ, ऐना हेर, जो देख्छ त्यसले देश बनाउँछ। ऐना हेर, तपाईँको कहाँ कहाँ मिलेको छैन भनेर घरगहना सिन्दुर पोते तपाईँको गाजल लाउँदा पनि कहीँ बिग्रेको छ कि भनेर त्यहाँ चाहिँ सुधार गरेर ऐनाले नै गर्छ। त्यसकारण ऐना हेरेर जो देख्छ त्यसले देश बनाउँछ भन्ने चाहिँ आज हामी यो स्वतन्त्रहरू देश बनाउन उठेका छौँ। हामी यो धरानवासी मात्र नभएर अरू अरू पनि ठाउँबाट यो मिडियामा हेर्दै गर्नुहुन्छ भने देश बनाउनको लागि चाहिँ परिवर्तन हुनुपर्छ भन्दै मेरो मन्तव्य यहीँ अन्त गर्छु। हस्त सेवा।
जय स्वतन्त्र र जय सचेतना।
ल, अत्यन्तै खुसी लागेको छ। आज हामी चौथो दिन हो खासमा। पहिलो दिन हामीले तल हामी गएर एउटा चाहिँ ज्ञापन पत्र बुझाएको थियौँ हाम्रो सब डाइरेक्टरलाई। त्यहाँबाट हामीले दोस्रो दिन चाहिँ हामीले त्यहाँनिर तपाईँले देखिहाल्नु भएको छ भिसीलाई हामीले ज्ञापन पत्र बुझायौँ। त्यहाँबाट हामीले हिजो पनि कार्यक्रम, आज हामी चौथो दिनमा छौँ र आज चौथो दिनमा आइपुग्दा हाम्रो उपस्थिति अझ धेरै भएको छ। हो किन भन्नुहोस् त, किन यो हुँदैछ भन्ने कुरा चाहिँ आज धरानेले प्रमाणित गर्नेछ कि हामी सचेत नागरिकहरूको एउटा बसोबास गर्ने सहर हौँ र सत्य के हो त्यो हामीलाई थाहा छ र हामीहरू त्यसको पक्षमा सधैँ दृढ साथ लागिरहन्छौँ भन्ने एउटा सन्देश दिनुभएको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले एकचोटि जोरदार तालीले आफूलाई आफूलाई धन्यवाद दिनुहोस्। र आज हामी चौथो दिनसम्म आइरहँदाखेरि मैले सुनिरहेको छु यहाँनिर घाइघुइ कुराहरू आइरहेछ कानतिर, तर पुरा त्यसको कुरा चाहिँ डिटेल चाहिँ आइसकेको छैन। हाम्रो यो विरोध र यो आन्दोलनले आज त्यो सिङ्हदरबारमा बस्नेहरूको मुटु चाहिँ आज थर्किएको छ र उनीहरू अब चाँडै हाम्रो सामुमा झुक्नेछ। हो किन भन्नुहोस् त? अब त्यो झुकाउनका लागि तपाईँ हामी यसरी निरन्तर लागेका छौँ र आज मात्रै होइन, यो भोलि पर्सि निकसी हामी निरन्तर यो आन्दोलन हाम्रो जारी रहनेछ जबसम्म हामीले यो अधिकार प्राप्त गर्दैनौँ। किन भन्नुहोस् त? हाम्रो स्वास्थ्य बिमा पाउने अधिकार, तपाईँ हामीले जुन पैसा बुझाएर हामीले पाउने अधिकारलाई हामीले आज माग्नु परिरहेको छ। हामीले चाहिँ देऊ देऊ भन्नुपर्ने यो कस्तो विडम्बना आएको छ। यो धरानको सन्दर्भमा तपाईँ हामीले बुझ्नुपर्छ यो धरानमै किन यस्तो हुँदैछ। विगतमा यहाँ अघि हाम्रो दत्त कुमार मामाले भन्नुभयो नि, यहाँनिर भएका सम्पूर्ण हस्पिटलहरू, यहाँ भएका क्षेत्रीय अस्पताल, हाम्रो तपाईँको यहाँको तपाईँको अदालत, लाइसेन्स फाँड, तपाईँको नेपाल टेलिकम, यहाँ विभिन्न यहाँका सरकारी कार्यालयहरू अन्यन्त्र सारेर लाँदाखेरि यहाँका राजनीतिक दलहरू कोही पनि बोलेन। हो किन भन्नुहोस् त? किन बोलेन भन्दाखेरि उनीहरूको माथिबाट अब हेडबाट जे निर्णय गरे त्यही गर्ने हो। अहिले पनि म यहाँ काहीँ पनि सुन्छु क्या, अब हामीलाई थाहा छ यो गलत छ, अहिले यहाँ बोल्न सकेका छैनन् क्या। अहिले तपाईँको चाहिँ नि हामीले यहाँ विरोध गऱ्यौँ भने हामी कारवाहीमा पर्छौँ, हामीलाई फेरि पार्टीले कारवाही गर्छ, त्यही भएर हामीले बोल्नु भएको छैन, तर हाम्रो समर्थन भनेर छ है भनेर भनेको छ। सुन्नुभएको होला नि होइन? हो, यो किन यस्तो भइरहेछ भन्दाखेरि एउटा यो दासत्वको मनस्थितिले गाँजिएको छ क्या। तर त्यहाँबाट हामी भने मुक्त भएर आएको एउटा उडेको चरी जस्तो भएको छ। हो किन भन्नुहोस् त? त्यस कारणले यो खुल्ला आकाशमा आएर तपाईँ हामीहरू भन्न सक्छौँ कि जय स्वतन्त्र जय सचेतना। हो किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने अब जनताभन्दा ठुलो अरू कोही पनि हुन सक्दैन। हेर्नुहोस्, आज हामीले यो 79 सालको चुनावमा आज मेयर हर्क साम्पाङज्यूलाई चुनिरहँदाखेरि धरानवासीले के नै गर्न सक्छ, के गर्न सक्छ भनेर हामीलाई हिजोको दिनमा खिसी टिउरी गरेको थियो। हो किन भन्नुहोस् त? एउटा मेयरले जितेर के गर्छ तिमीहरूको एउटा मेयरले भन्थ्यो क्या। म चुनावमा अहिले पनि याद आउँछ, उहाँले कुराहरू गर्दा पनि घरिघरि त मलाई पनि विश्वास नै नलागेको जस्तो हुन्थ्यो क्या। तर यो देशलाई चाहिँ आज पाठो ठुला नेता ठुला पार्टी होइन, इमान्दारी मान्छे चाहिएको छ। हो किन भन्नुहोस् त? इमान्दारी मान्छे छ भने नि तपाईँ हामीले यहाँनिर धेरै काम गर्न सक्छौँ भन्ने एउटा प्रमाणित गरेको छ धरानबाट। त्यस कारणले गर्दाखेरि अहिले धरानबाट चाहिँ एउटा खुल्ला रूपमा, खुल्ला आकाशको रूपमा, खुल्ला पाठशालाको रूपमा चाहिँ आज संसारभरि रहनुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी, नेपालैभरिका दाजुभाइ दिदीबहिनीहरूले आज स्थानीय सरकार के हो, उसको काम कर्तव्य के हो, के गर्न सक्दो रहेछ भनेर आज सबैले सिक्ने मौका पाएको छ। हो किन भन्नुहोस् त? लाग्थ्यो यहाँ पूर्व हाम्रो चाहिँ नि मेयर साहबले हिजो अस्ति एउटा के अरे इन्टरभ्यू दिनुभएको थियो, मेयरको पावर चाहिँ हर्क साम्पाङले देखायो, हर्क साम्पाङलाई मात्रै रहेछ भनेपछि उहाँ मेयर भएर तपाईँको चाहिँ गइसक्दा उहाँलाई मेयरको पद र शक्ति नै थाहा थिएन रहेछ। भनेपछि तपाईँ हामीले बुझ्नु पऱ्यो कि हामीलाई कहाँ थाहा हुन्छ त, तर आज हामी सबैजनाले बुझ्ने थाहा भएका छौँ। हो किन? यही हो सचेतनाको एउटा सबैभन्दा ठुलो उपलब्धि हो र विकासको उपलब्धि। विकास तब मात्रै हुन्छ जब नागरिकमा चेतनाको विकास हुन्छ। आज त्यो नागरिक म स्मरण गराउन चाहन्छु, तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। आज एउटा हामी साधारणभन्दा साधारण मान्छे, एउटा हामी चाहे बिहान बेलुका बोनी गरेर खाने मान्छे किन नहोस्, चाहे त्यो नेपालकै सबैभन्दा धनी विनोद चौधरी किन नहोस्, आज दुईजनाको मत जोड्यो भने बराबर हुन्छ कि हुँदैन? तर त्यो मत चाहिँ हामीले नबुझेको हो क्या खासमा चाहिँ, किनभने हाम्रो मत अधिकारलाई हामीले नबुझ्दाखेरि आज हामीले यसरी दुःख पाइरहेका छौँ। आज तपाईँले देखिरहनु भएको होला, ए हामीले यहाँनिर सडकमा उत्र्यौँ, हामीले दुःख पायौँ। हामीले हिजो विगतमा केही हाम्रा गल्तीको कारणले गर्दा हामीले दुःख पाइरहेछौँ, तर अब त्यो गल्ती हुन दिने छैन, हो कि न? अब त्यस कारणले गर्दा पनि म तपाईँलाई के भन्न चाहन्छु भने अब यो बीबीकेएचएसमा जुन प्रकारले चाहिँ अहिले हाम्रो यो हस्पिटलमा चाहिँ पहिलो यो प्रथम बिमा सेवा चाहिँ जुन बन्द गरेर अहिले दुःख दिइरहेको छ, हुँदा हुँदा बिमा गर्ने मान्छेबाट चाहिँ अहिले लुट तन्त्र जस्तो अहिले चाहिँ अपनाइरहेको छ। दिनै पछि त्यहाँ तपाईँको के गर्नुपर्ने रे? पुर्जी काट्नुपर्ने ल। अनि दिनै पछि पुर्जी काट्न थालेपछि ल भन्नुहोस् त, यो लुटतन्त्र भयो कि भएन? हो, यही भएर अब तपाईँ हामी सबै सचेत बन्नुपर्छ। आज त्यो हस्पिटल आज तपाईँ हाम्रो सबैको साझा सम्पत्ति हो, त्यसकारण चाहिँ यसको संरक्षण गर्ने पनि हामी धरानीको काँधमा आज जिम्मेवारी आइलागेको छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू पनि सम्पूर्णले यो अभियानमा चाहिँ सामेल भएर यो अभियानमा तपाईँहरू जोडिनुहोस्। आज हामीले हिजो पनि गर्थ्यौँ र आज पनि हामी तपाईँहरूको समर्थन, तपाईँहरूको साथ, तपाईँहरूको छ भनेर हामी सिग्नेचर हस्ताक्षर कार्यक्रम हामी गरिरहेका छौँ। त्यो अभियानमा पनि तपाईँहरू सबैजना सामेल भएर चाहिँ भन्नु पर्यो कि हामी सबै धरानीहरू चाहिँ यसको विपक्षमा छौँ र यो तुरुन्त लागू हुनुपर्छ भनेर तपाईँ हामी सबैजनाले आवाज उठाउनुपर्छ। र त्यो आवाज उठाउनको लागि पनि म सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्दै यो हाम्रो कार्यक्रम अब फेरि अगाडि बढ्नेछ र निरन्तर यो कार्यक्रम जबसम्म यो राज्य सत्तामा बस्नेहरूले यो निर्णय फिर्ता लिँदैन तबसम्म हाम्रो आन्दोलन जारी पनि रहनेछ भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्कार। जय सचेतना, जय सचेतना।
सञ्चालकज्यू। र आज अब यो हामी जुन आज चौथो दिन यहाँ सबैजना सहभागी दिनदिनै बढ्दैछ, सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु सुरुमा। र आज यहाँ उपस्थित स्वतन्त्र नागरिक समाजका सबै सदस्य, स्वतन्त्र दिदी बहिनीबाट आउनु पाउनु भएको सबैजना लगायत विभिन्न सङ्घ संस्थाबाट लगायत सचेत धरानी समूह लगायत धेरै व्यक्तिगत हिसाबले आम नागरिक, धरानी आम नागरिक जो जो हाम्रो यो चासोको विषय लिएर आउनु भएको छ, सम्पूर्णमा एकमुष्ट म धन्यवाद दिन चाहन्छु। तपाईँहरू हामीले दुई बजेदेखि यो कार्यक्रम निरन्तर गरेको छ र तपाईँहरू अहिलेसम्म यति धेरैजना यहाँ उपस्थित भएर हाम्रो चासो लिएर यो आवाजमा, यो अन्यायको विरुद्ध आवाजमा साथ दिइराख्नु भएको छ। मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण स्वतन्त्र नागरिक समाजबाट म धन्यवाद दिन चाहन्छु। एकदमै खुसी लागेको छ तपाईँहरू जस्तो साथीभाइ, हामी एउटा परिवारले यस्तो आवाज उठाइरहेछ। पक्कै पनि यहाँ तपाईँहरू यहाँ सबै केही आफ्नो समय, यति धेरै महत्त्वपूर्ण समय दिइराख्दा पक्कै पनि तपाईँहरूको केही काम थियो होला, त्यो महत्त्वपूर्ण समय दिनुभएको छ। यहाँ घाम पानी नभनेर यहाँ उभिनु भएको छ। तपाईँको एक यो के पनि हाम्रो दुःख पक्कै पनि आउने टाइममा जब यो लागू भयो भने, एकछिनको लागि सोचौँ यो लागू भयो भने कति दुःख पाउँछ। हाम्रो एकजना मान्लो सानो एउटा महिला आफ्नो सानो नानी बोकेर मान्लो इनौरा जानु पर्यो, उसँग पहिले त जानु आउने भाडा पनि हेर्नु पर्यो, त्यसपछि कति दुःख होला। त्यो सबै दुःख अगाडि हामी यो के पनि होइन, मलाई जस्तो लाग्छ म पनि यहाँ उभिरहेको छु, तर त्यो सबै सम्झ्यो भने मलाई के पनि लाग्दैन। अझै 5-6 घन्टा अझै उभिएर यहाँ बोलु बोलु लाग्छ। त्यही भएर तपाईँहरू पनि मलाई यसरी साथ दिनु भइरहेछ नि, मलाई साँच्चीकै खुसी लागेको छ। तपाईँ हामी जस्तो मान्छे पक्कै पनि इमान्दार मान्छे, पक्कै पनि हामी जस्तै अलिकति तपाईँ हामी जति छ नि त्यसको 5% मात्रै अहिले सत्तामा यी जति छ नि सत्तामा भएको यी शासकहरू या जता पनि माथि गठबन्धन सरकारका छ नि, त्यति मात्रै हामीभन्दा हामी जस्तै 5% मात्रै भइदियो भने यो अहिले यो माग बन्दैन थियो, पक्कै पनि केही हुँदैन थियो। र आज यहाँ हामी दिनदिनै धेरै बढ्दैछौँ, हामी दिनदिनै यहाँ हाम्रो सङ्ख्या बढ्दैछौँ, खुसी लागेको छ। तर अझै पनि धरानीवासी यहाँ धेरैभन्दा धेरै धरानीवासी अझै पनि उपस्थित छैन। त्यसको लागि म अझै यहाँबाट आह्वान गर्न चाहन्छु, तपाईँहरू पनि अझै साथ दिनु होला। हामी यो भनेको हामी समग्र धरानवासीको चिन्ताको विषय हो। तर अब के गर्ने, त्यही त फेरि कुरा घुमिफिरी त्यही पार्टीमै आउँछ। पार्टीको अब अहिले खासै गठबन्धन सरकार भनौँ, एमाले कङ्ग्रेसका अब यिनीहरूको गफ त ठुल्ठुलो हुन्छ, समाजवादको कुरा गर्छ कङ्ग्रेसले, बिपी। मैले घरिघरि सोध्छु त बिपी कोइरालाज्यू माथिबाट हेर्दा पनि दुःख मारिला होला क्या, टाउको समातेर, ए मैले त मेरो विचारले यस्तो राम्रो पार्टी खोलेको थिएँ, अहिले केटाहरू त के गर्दो रहेछ थुक्कै भन्दै माथिबाट तपाईँहरूलाई साप्दैछ क्या बिपी कोइरालाले। त्यसो भए तपाईँहरू पनि अब आउनुहोस्, यो फिल्डमा आउनुहोस्। तपाईँको पार्टीको स्वास्थ्य मन्त्री भए केही फरक पर्दैन, आउनुहोस्, उसको पनि विरोध गरौँ। आफ्नो धरानी, आफ्नो दाजुभाइ, आफ्नो परिवारको मान्छे कोही दुखिराख्दा तपाईँले पार्टीको मान्छे आफ्नो पार्टीको भनेर केही नबोल्ने।
झन्डै गीत चाहिँ गाउँदैन, म त घरिघरि लाग्छ कि गाउँछ कि तुमी हो माता तुमी हो पिता भन्ने गीत पनि गाउँछ घरिघरि आफ्नै माथिको नेताहरूलाई। खालि माथि माथिको आदेश मान्ने, के हो माथिको आदेश? राम्रो काम गर्दा पनि रोक्ने तपाईँहरूको पार्टीको मान्छे कस्तो माथिको आदेश मान्ने? अब भर्खरको देखे हेरिहाल्यौँ हामी। वडा नम्बर 4 चाहिँ के रहेछ भने कहिले कहिले मैले संविधानमा हेर्दा हेर्दा मैले पनि हो जस्तो लाग्छ, नहो होइन पनि लाग्छ। पछि त मास्क लाएर चस्मा लाएर टोपी लाएर मान्छे नचिनेकन त्यहाँ गिटी कुर्दै थियो कहिले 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 त्यहाँ काम भनेपछि पार्टीले यस्तो राम्रो कामहरू रोक्दैछ। अहिले कति यहाँ एमाले कङ्ग्रेसका गठबन्धन सरकारका साथीभाइ पनि युवाहरू धेरै छ, धेरै पढेका युवाहरू छ। अहिले भर्खर महेन्द्र क्याम्पसका धेरै युवाहरू म चिन्छु, धेरै छ। लेबी सङ्घ भन्छ, के के सङ्घ भन्छ उनीहरूको, के तरुण दल फरुण दल के के भन्छ, तिनीहरू सबैको पनि युवाहरूलाई धेरै चासो छ। तर कहिले पनि यहाँ आउनु सकेको छैन, यहाँ नै आवाज उठाउन सकेन, आफ्नो सामाजिक सञ्जालमा एउटा स्टेटस लेख्ने हैसियत छैन भनेपछि तपाईँहरू कति दास बनेछ। तपाईँले यो स्वतन्त्र, त्यही भएर स्वतन्त्र धरान जस्तै स्वतन्त्र बन्नुहोस् तपाईँहरू। जसरी एउटा स्वतन्त्र हर्क साम्पाङ आएको छ, स्वतन्त्र हर्क साम्पाङले हामीले कहिले पनि के यो गर त्यो गर, ए भाइ सत्य भाइ यो दिप कहिले पनि भन्दैन, आफ्नो स्वतन्त्र विचार राख्नु भन्छ, यो देशको लागि भन्छ, देशभक्तिको लागि। त्यही भएर जहिले पनि म यहाँ जति पनि उपस्थित धरानीवासीहरूलाई अझै पनि जहिले पनि त्यो क्रिकेट म्याच हेर्छौँ नि हामी, क्रिकेट म्याच हेर्छु, हामी फुटबल म्याच हेर्छु, त्यति बेला ठुल्ठुलो स्वरमा कराउँछु, देशभक्ति आउँछ, ए केही न केही गर्नु लाग्छ देशलाई। तर यस्तो हाम्रो धरानमा आँगनमै, यो त कतै बाहिर होइन, हाम्रै धरानको आँगनमा तपाईँहरूबाट तपाईँ चुप लाग्छ भने तपाईँहरू भन्यो भने कतिको यो दास बनेर बस्नु भएको छ। यो गठबन्धन सरकारलाई मेरो च्यालेन्ज छ र गठबन्धन सरकार पनि सुन्नु होला, तपाईँको कान पनि अब त्यो गैँडाको कान जस्तो त्यो साह्रो न साह्रो रहेछ, तपाईँले सुन्नु होला, यहाँदेखि अब सुन्नु होला। त सिङ्हदरबार सुन्नु भएन भने हामी पक्कै पनि पक्कै आएर पछि सिङ्हदरबारसम्म घेर्ने हाम्रो हैसियत छ स्वतन्त्र नागरिक समाजको, यो पनि नबिर्सिनु होला, फेरि त्यो पनि नबिर्सिनु होला। त्यसो गर्दा सबैले हामीले मिलेर कसरी हुन्छ यो समस्याको हल गरौँ। कतै कतै मैले देखिरहेको छु कङ्ग्रेसका केही पूर्व मन्त्रीज्यूहरूले पनि हालिराख्नु भएको छ, भनेपछि तपाईँले पनि गर्नु होला, काम गर्नु होला। हाम्रो चाहना छ सबै मिलेर यो बनाउँ, फेरि हामी स्वतन्त्र मात्रै गर्छ भन्ने छैन। तर तपाईँहरूको हैसियत मलाई त्यस्तो लागेन तपाईँहरूले केही गर्नुहुन्छ भनेर, किनभने तपाईँहरूको अहिले कुनै पनि जनप्रतिनिधिहरू छ, यहाँ धेरै जनप्रतिनिधिहरू छ पार्टीका, एमाले कङ्ग्रेस अहिले गठबन्धन सरकारका, उहाँहरू पनि भन्दै एमाले, फेरि एमालेका सिद्धान्तहरू हेर्नु न, एकीकृत मार्क्सवाद लेनिनवाद भनेपछि एकीकृत यो मार्क्सवाद लेनिनवाद समाजवाद जति ठुलो कुरा गरे यिनीहरूले भनेको यो सबै भनेको जनताको लागि हो। अब जनताले यस्तो अप्ठ्यारो पर्दा पनि नबोल्ने भनेको फेरि कहिले बोल्ने त? कि अब चुनावको अगाडि एक दिन अब ठुल्ठुला भाषण दिने त्यही हो। अब आफ्नो कि माथि हाम्रो प्रधानमन्त्रीज्यू उहाँको जस्तै उहाँ कि यहाँ कि उखान टोका लाएर फेरि त्यही कुरा गरेर यो फेरि चुनावको बेला हामीले झुकाउने हो कि? त्यसै गरेर हामी सबैले यो कुरा बुझ्नुपर्छ। र अब म धेरै कुरा राख्न चाहेन। यो बिमाको विषयमा सबै हाम्रो पूर्व वक्ता हाम्रो धेरैजनाले विशेष गरी हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर सरले पनि धेरै कुरा राखिसकेको छ। सबैले अब हामी शान्तिपूर्ण र्याली आजसम्म हुनेछ र भोलि, किनभने आज अन्तिम हो, भोलिदेखि साउन 1 गतेदेखि के कसो हुन्छ त्यसपछि हाम्रो चरणबद्ध यो आन्दोलन बढ्दै जान्छ। त्यसको सम्पूर्ण जिम्मेवारी म यहीँबाट भन्न चाहन्छु यो गठबन्धन सरकारको हुनेछ, यसमा सम्पूर्ण जिम्मेवारी उहाँले लिनुपर्छ। यसको स्वरूप अब केही बेर अब हाम्रो अहिलेसम्म शान्तिपूर्वक छ, हामी सबै भएर यो आन्दोलन गर्दैछौँ। यसको स्वरूप हामी परिवर्तन हुनेछ, किनभने हामी अब यो बीपी जसरी पनि बचाउनुपर्छ, बीपी सार्नु हुँदैन भनेर लागि परेको छ। त्यसको लागि अब हामी त भनौँ न यो मैदानमा उत्रेपछि हामी पछाडि हट्दैन, किनभने स्वतन्त्र नागरिक समाज लगायत सबै स्वतन्त्र अभियन्ता एकचोटि अगाडि बढेपछि कहिले पनि ब्याक सर्दैन। त्यसै गर्दा हामी सबै मिलेर अगाडि बढौँ र अहिले भने हामी फेरि बिपीसम्म जान्छौँ, एउटा शान्तिपूर्ण र्याली गर्छौँ र त्यहाँ बिपी गेट बाहिर एउटा हस्तान्तरण अभियान हुन्छ, त्यसमा हामी अरू त्यहाँ आइरहेको बिरामीहरूलाई पनि हाम्रो अभियानमा भोलि अभियानमा सामेल हुनुको लागि आह्वान गर्छु। अब हाम्रो शान्तिपूर्वक र्याली हुनेछ, त्योभन्दा अगाडि यो ब्यानर अगाडि हाम्रो आज निकै उपस्थित छ, हामीले एउटा सामूहिक फोटो गरेर यो फेरि सामाजिक सञ्जालमा पनि हालेर त्यहाँ पनि सामाजिक सञ्जालमा पनि हामी यो गठबन्धन सरकारलाई दबाब दिनेछौँ। यति भन्दै मेरो भनाइ यहीँ अन्त गर्दै सबैलाई एकचोटि फेरि धन्यवाद दिन चाहन्छु। हस्, जय धरान।